नमस्ते सम्पूर्ण साहित्यिक मनहरूमा म ओमसिंह विष्ट तपाईहरुको समक्ष उपस्थित भइसकेको छु। अनि आज म तपाईहरुलाई केही गजल, केही मुक्तकहरू सुनाउन उपस्थित भइसकेको छु। हेरेर सल्लाह सुझाव कमेन्ट गरिदिनु होला। तपाईकै माया, तपाईकै सपोर्ट र तपाईकै सद्भावले गर्दा आज यहाँसम्म म आइपुगेको छु। र तपाईले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि सँगै आउने घन्टीलाई पनि थिचिदिनु होला, किनकि मैले हालेको प्राय भिडियोहरू तपाईको सामु जानकारी पाउनको लागि। म तपाईहरूलाई सबैभन्दा पहिला एउटा मुक्तक सुनाउन चाहन्छु। मुक्तकबाट यो भिडियोको स्टार्ट गर्न चाहन्छु। मुक्तक यस्तो छ। सोचेको थिएँ सुख दुःखको साथ भेटियो, जिन्दगीभर सँगै जिउने हात भेटियो, थाहा थिएन चट्टै छोडेर जान्छन् भनेर, थाहा थिएन चट्टै छोडेर जान्छन् भनेर, आफन्तबाटै नसोचेको घात भेटियो, आफन्तबाटै नसोचेको घात भेटियो। यो चाहिँ मैले हल्का हर्टफेल भएको बेला लेखेको मुक्तक थियो। कस्तो लाग्यो सुनेर सल्लाह सुझाव कमेन्ट गरिदिनु होला अनि लाइक पनि गर्नुहोला मेरो भिडियोलाई। तपाईहरुकै लाइक, तपाईकै कमेन्टले हामीलाई मोटिभेसन मिल्छ हैन, त्यही भएर चाहिँ लाइक कमेन्ट चाहिँ गर्न नछुटाउनु होला। मन परेपछि सेयर पनि गरिदिनु होला, यो आग्रह रह्यो मेरो। अनि तपाईलाई अर्को मुक्तक सुनाउन चाहन्छु। यो जिन्दगी कसैको लागि साँच्नु पर्दो रहेछ, यो जिन्दगी कसैको लागि साँच्नु पर्दो रहेछ, मर्ने प्रयास गरेकै हुँ तैपनि बाँच्नु पर्दो रहेछ, म सोच्थेँ जिन्दगी सहजै कटिहाल्छ होला, मनमा पीडा लुकाएर हाँस्नु पर्दो रहेछ, मनमा पीडा लुकाएर हाँस्नु पर्दो रहेछ। मुस्कुराउने प्रयास गरिएकै छ। जिन्दगीमा अनगिन्ती चोट पीडा सायद कमैलाई हुँदैन होला, सबैको मन सबैको मुटु एउटै नै हो, सबैलाई पीडा उस्तै हुन्छ। मैले बस आफ्नो भावना मार्फत पोख्ने एउटा प्रयत्न गरेको छु। सुनेर साथ दिनुहोला भन्ने मेरो पूर्ण आशा पनि रहेको छ। मेरो यो दोस्रो चाहिँ भिडियो मुक्तक सम्बन्धी तेर्सो हो, तर मेरो यस्तो लाइभमा भनौँ न फर्स्टचोटि भिडियो गरेर चाहिँ आफ्नो फेस टु फेस यसरी चाहिँ हालेको थिएन। अलिकता कस्तो डर जस्तो न, तपाईँहरू कस्तो राय सल्लाह सुझाव आउँछ, कस्तो प्रतिक्रिया आउँछ, त्यस कौतूहल त लागिरहेको छ मनमा पनि, हल्का डर पनि लागिरहेको छ, कतै बिग्रियो कि कतै नराम्रो भयो कि होइन, कतै म तपाईँहरूको मनमुटु जित्न सक्दिनँ कि भन्ने डर त्रास पनि लाग्छ मनमा। त्यही भएर प्लिज कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। तपाईँहरूको साथ सपोर्टले गर्दा हामीहरूलाई अगाडि बढ्न, मलाई अगाडि बढ्न धेरै सहज हुनेछ। मुक्तक सुनाउन चाहन्छु। अचेल किन आफ्नै छायादेखि तर्सन्छु, अचेल किन आफ्नै छायादेखि तर्सन्छु र मेरो चारैतिर दायाँ बायाँदेखि तर्सन्छु। अचेल किन आफ्नै छायादेखि तर्सन्छु र मेरो चारैतिर दायाँ बायाँदेखि तर्सन्छु। खुट्टा तान्नेहरू त प्रशस्तै थिए, खुट्टा तान्नेहरू त प्रशस्तै थिए, मुटुमा बसेर बिजाउने मायादेखि तर्सन्छु, मुटुमा बसेर बिजाउने मायादेखि तर्सन्छु। अलिकता माया सम्बन्धी प्राय मुक्तकहरू लेखेको छु। कस्तो लाग्यो यो मुक्तक पनि कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। यही नै छ। र तपाईलाई म अब एउटा गजल सुनाउन गइरहेको छु। हल्का देशप्रेमी छ। जुन देखाउँछन् अनि तारा देखाउँछन्, यी नेताहरू अनेकौं पारा देखाउँछन्। जुन देखाउँछन् अनि तारा देखाउँछन्, अनि यी नेताहरू अनेकौं पारा देखाउँछन्। छिमेकीले के के देखाइसक्यो यहाँ, यी मूर्तिहरू न हुन् सबै दारा देखाउँछन्। न त केही गर्छन् यहाँ न गर्न दिन्छन्, न त केही गर्छन् यहाँ न गर्न दिन्छन्। बेरोजगारी उठाएर नारा देखाउँछन्, बेरोजगारी उठाएर नारा देखाउँछन्। भोट माग्दै गर्दा गाउँ गाउँ बस्ती बस्तीमा, भोट माग्दै गर्दा गाउँ गाउँ बस्ती बस्तीमा हाइवेले नै नछोएको बारा देखाउँछन्, जुन देखाउँछन् अनि तारा देखाउँछन्, यी नेताहरू अनेकौँ पारा देखाउँछन्। कस्तो लाग्यो सल्लाह सुझाव? फेरि पनि अपिल गर्न चाहन्छु, सल्लाह सुझाव दिनुहोला। दोस्रो पटक हो हैन, अलि डर लागिरहेछ मनमा, अलिकता लाइभमा बोल्न पनि डर लागिरहेछ, त्यही भएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला। तपाईँहरूकै कमेन्ट, तपाईँको लाइक, तपाईँको माया, तपाईँको सपोर्टले गर्दा आगामी भिडियोहरूमा अगाडि प्रेरणा मिल्नेछ भन्ने आशा लिन चाहन्छु। अनि यस्तै गरेर अर्को गजल फेरि सुनाउन गइरहेको छु, सल्लाह सुझाव दिनुहोला। म घर बनाउन परदेश छिरेको हुँ, म घर बनाउन परदेश छिरेको हुँ, केही कमाउन परदेश छिरेको हुँ। म घर बनाउन परदेश छिरेको हुँ, केही कमाउन परदेश छिरेको हुँ। विदेशमा मोज मस्ती गरिस् भन्छन्, विदेशमा मोज मस्ती गरिस् भन्छन्, साथी के म रमाउन परदेश छिरेको हुँ? दिन रात काम गर्यो, दिन रात काम गर्यो पैसा उसैलाई, दिन रात काम गर्यो पैसा उसैलाई, के डन्ठा समाउन म परदेश छिरेको हुँ? के डन्ठा समाउन म परदेश छिरेको हुँ? सर्वाधिकार सुम्पेर उसैको लागि हिँडे, सर्वाधिकार सुम्पेर उसैको लागि हिँडे, के म प्यार गुमाउन परदेश छिरेको हुँ? के म प्यार गुमाउन परदेश छिरेको हुँ? भोलिको सन्ततिलाई हेरेर आज म, भोलिको सन्ततिलाई हेरेर आज म दुई चार पैसा जमाउन परदेश हिँडेको हुँ। म घर बनाउन परदेश हिँडेको हुँ, केही कमाउन परदेश हिँडेको हुँ। हवस् त नमस्ते। आगामी दिनहरूमा, आगामी बसाइहरूमा यस्तै मुक्तक गजलहरू लिएर तपाईँहरूको समक्ष आउने नै छु। त्यतिन्जेलको लागि म होमसिंह सहयात्री विष्ट बिदा हुन चाहन्छु। प्लिज मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला, मन नपरे पनि डिसलाइक गरिदिनु होला, र कमेन्ट चाहिँ जसरी पनि गर्नुहोला, किनकि तपाईँहरूको कमेन्टले, तपाईँकै सल्लाह सुझावले म अगाडि बढ्नेछु। तपाईँको सल्लाह सुझाव राम्रो नराम्रो भन्ने औँल्याउन चाहिँ एकदम सजिलो हुनेछ कमेन्टबाट। प्लिज कमेन्ट गरिदिनु होला र हामीलाई अगाडि बढ्नलाई, मलाई अगाडि बढ्नलाई मोटिभेसन मिल्ने नै छ। आगामी बसाइहरूमा अर्को भिडियो ल्याएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म बिदा हुन चाहन्छु। जय नेपाल, नमस्ते।